दर्शन नमस्ते सेवारो, म निसिम लिम्बूको तर्फबाट आज चाहिँ एउटा भिन्न किसिमको एउटा भिडियो क्लिप लिएर आएको छु। यो रिपोर्ट जस्तो, तर म रिपोर्टर चाहिँ होइन। भर्खरै नेपाल सरकारले सुदूरपूर्वी पहाडी जिल्लाहरूको समृद्धि र विकाससँग प्रत्यक्ष जोडिएको तमोर करिडोर सम्पन्न गर्नको लागि स्रोत सुनिश्चित गरिएको छ भन्ने एउटा खबर आएको छ। यसले पक्कै पनि हामी पूर्व बासिन्दाहरू एकदमै खुसी हुनुपर्छ। 2079 साल वैशाख 14 गते बसेको मन्त्री परिषदको निर्णयअनुसार तमोर करिडोरको बहुवर्षीय ठेक्का सम्बन्धमा 5 अर्ब 76 करोड 85 लाख स्रोत सुनिश्चित गरेको छ भन्ने खबरहरू आएको छ हैन। यो बाटो चाहिँ, यो तमोर करिडोरको बाटो कालोपत्रेको थालनी चाहिँ यही आर्थिक वर्षको अन्तिम असार मसान्तदेखि हुने आयोजनाले जनाएको छ हैन। यसको सबै पूर्व तयारी चाहिँ भइसकेको छ भन्ने कुराहरू खबरहरू सुन्नमा आएको छ। आशा छ यो बाटो पक्कै पनि छिट्टै पिच हुनेछ र हामी पिच भइसकेपछि यात्रा गर्न पाउनेछौँ र पाँचथर, विशेष गरी पाँचथरको सदरमुकामबाट धरानतर्फ एकदमै छोटो दूरी हैन, छोटो समयमा पुग्न सफल हुनेछौँ। यो पिच भयो भने एकदमै पाँचथर ताप्लेजुङका बासिन्दाहरू एकदमै लाभान्वित हुनेछ भन्ने आशा पनि। धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, मन परेमा सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।